जाउँ
लु कता हो?
सिधै जाउँ न।
यस्ता ठाउँमा ल्याएर पुगाउँछौँ हामी। तपाईँ के यार, तपाईँ त सर यार रुममा सुतेर उठ्ने भए काम छ।
नुहाउन पाए हुन्छ यार यहाँ गएर।
त्यही त, यहाँ स्विमिङ खेल्न पाए कस्तो हुन्छ यार।
स्विमिङ खेल्ने ठाउँ लिएर जानु न।
यहाँ स्विमिङ खेल्दा त बबाल हुन्थ्यो कि। भरे यहाँबाट पानी खतरा फाल्छ माथि जान्छ।
यहाँबाट कति बेला? बेलुका?
बेलुका बेलुका। ओहो, के हो यस्तो? झलक के गरेको? एक्लै टिकटक बनाइरहेको छ। यस्तो नि हुन्छ।
साथी हो, शीतल बसौँ।
के भनेको यार? ओहो, यहाँ छाताभित्र बसौँ न यार, बबाल छ त। ऊ आयो आयो आयो, पानी पानी स्टार्ट, पानी स्टार्ट, पानी स्टार्ट। दियो दियो, झड्का दियो। अब मजा आएगा यहाँ।
हेलो सर, यता आउनु यता।
ल गाइस, यहाँ चाहिँ अब पानी फाल्ने सुरु भइसक्यो। ओ my God, क्या गर्मी भयो यार। अब यहाँ पर गइन्छ पानीको पानी, चिसो पानीको सर्र चिसो पानी आउँछ। ल गाइस, यहाँ चाहिँ टक्क लगाएर है देख्न सक्नुहुन्छ, टक्क लगाएर यहाँ तपाईँहरू टक्क बसेर फोटो खिच्न पनि सक्नुहुन्छ है। ओहो, के हो पानी त यार, पानी त बब्बल फाल्छ त। यो त एक्सर्साइज गर्ने ठाउँ छ। के हो छ यो? ल गाइस, यहाँ चाहिँ यो चाहिँ कार्यक्रम गर्ने ठाउँ हो। यस्तो स्टेजहरू पनि बनाइराखेको हुन्छ यतातिर। त्यो पानी माथि पानी फालेको पुरा कडा यहाँ चिसो आउँदो रहेछ। तपाईँले पारी देख्न सक्नुहुन्छ यस्तो है। गाइस, यो चाहिँ स्टेज हो कार्यक्रमको लागि। पार्कतिर चाहिँ यस्तो ठाउँ ठाउँमा स्टेजहरू चाहिँ बनाइराखिदिएको हुन्छ, ताकि पछि कार्यक्रम भइहाल्यो भने चाहिँ सहज होस् भनेर चाहिँ त्यसरी पार्कतिर चाहिँ बनाइराखिदिएको हुन्छ। दिमाग चाहिँ सही लागेको हुन्छ कि यिनीहरूले पार्कतिर मनोरञ्जनको लागि खेलहरू, एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिन्छ होइन। यस्तो ठाउँ ठाउँमा यसरी बस्ने। अब तपाईँहरूले चाहिँ होइन यहाँ आफ्नो फ्यामिलीहरू चाहिँ आएर यहाँ चाहिँ बसेर खाओस् भनेर चाहिँ यसरी बनाइदिएको हुन्छ। ल हेर्नुहोस्, यसरी सुविधा चाहिँ राम्रो बनाइदिएको हुन्छ पार्कतिर। फ्यामिलीहरू चाहिँ यहाँ आफ्नो परिवार फ्यामिलीहरू चाहिँ टक्क यहाँ आएर वरिपरि बसेर फ्यामिलीहरू टक्क यहाँ है बिचमा खानेकुरा राखेर चाहिँ वरिपरि गोलो घेरा बनाएर उनीहरू बसेको हुन्छ, बस्छ।
टक्क बिचमा चाहिँ खानेकुरा राखेर वरिपरि बसेर गफ गर्दै होइन, रमाउँदै होइन, गफसफ गर्दै रमाइलो कुराकानी गर्दै खाँदै बस्ने ठाउँ हो यो चाहिँ। देख्न सक्नुहुन्छ यस्तो व्यवस्थित तरिकाले चाहिँ पार्क चाहिँ सुविधाहरू चाहिँ कडाइ गरिदिएको हुन्छ है। देख्न सक्नुहुन्छ मेरो भ्लगमा टोलीहरू कहाँ गयो, म एक्लै यता भ्लग बनाइरहेको छु। जति हेऱ्यो उति राम्रो राम्रो ठाउँ देख्दै जान्छ। त्यही तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यता छाङ्गीको पार्कमा चाहिँ घुम्न सक्नुहुन्छ। यस्तो बबाल छ। यो चाहिँ कटुसको रुख हो कि के हो, के हो यार, फल पनि फल्दो रहेछ। के को रुख हो थाहा भएन। यो चाहिँ पैँयु कि के भन्छ, यो चाहिँ पैँयुको हो। यो चाहिँ खतरा फुल्छ। यो सोनामु भन्छ। यो चाहिँ सल्लाह हो है, सल्लाहको रुख हो यो। क्या शीतल हावा आइरहेको के, आम्मा, यस्तो यार क्या सरर हावा चलिरहेछ। यिनीहरू यस्तो पार्कमा साइक्लिङ गर्छ यसरी, बाउ छोरा छोरी। कोरियामा चाहिँ हप्तामा चाहिँ दुईचोटि, हप्तामा चाहिँ 2 दिन छुट्टी हुन्छ। अनि 2 दिन छुट्टी भएको बिचमा चाहिँ उनीहरू चाहिँ यता पार्कतिर आएर यसरी साइक्लिङहरू गर्छ। अनि कोही चाहिँ समुद्रतिर स्विमिङ खेल्न जान्छ। कोरियामा चाहिँ कस्तो छ भने 5 दिन चाहिँ दह्रो काम गर्ने हो, अनि 2 दिन चाहिँ रिल्याक्स तरिकाले के घुम्ने खाने गर्छ यहाँ चाहिँ कोरियामा गाइस। यस्तो छ है। त्यही भएर ठाउँ ठाउँमा यसरी पार्कहरू चाहिँ एकदम राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाएको हुन्छ क्या पार्कहरू चाहिँ। किनभने अब 5 दिन लास्टै काम गरिन्छ, त्यहाँबाट 2 दिनको छुट्टीमा चाहिँ उनीहरूले चाहिँ रमाइलो गर्छ कि यसरी साइक्लिङ गर्ने अनि घुम्नु जाने, खाने, रमाइलो गर्ने गर्छ कोरियामा चाहिँ गाइस। हेर्नु होला मेरो भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो अब यस्तो होइन, ठाउँ ठाउँमा यसरी साइकलहरू राख्ने स्ट्यान्डहरू राखिदिएको हुन्छ क्या। साइकल राख्ने, यहाँ साइकल राख्ने होइन, घुम्न आएपछि यहाँ थकाइलागेपछि यहाँ साइकल राख्ने अनि यहाँ आराम गर्ने टक्क लाएर होइन। त्यो यार फुलहरू पनि कडा फुल्छ, फुलेको रहेछ। के फुल रहेछ यो? ल लास्टै झिँगा नि कराउँछ यार। यो झिँगा पो भन्छ, यो के भन्छ, झ्याउकिरी कराउँछ रहेछ। ऊ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुरा के, यहाँ चाहिँ बच्चाहरू खेल्ने, स्विमिङ गर्ने, गर्मी महिनामा चाहिँ बच्चाहरूलाई चाहिँ यहाँ लिएर यसरी के, यो चाहिँ गर्मीको सिजनमा हो गाइस, यसो देख्न सक्नुहुन्छ ऊ है। यो फुलहरू पनि कडा फुलेको छ। यहाँ चाहिँ आफ्नो परिवारहरू लिएर यसरी गर्मीमा चाहिँ यहाँ मजा हुन्छ क्या यसरी। यस्तो पानी छ, यस्तो सुविधा व्यवस्था गरिदिएको हुन्छ। हेर बच्चाहरू रमाइलो गर्छ। पार्क त ठुलै रहेछ नि त। ल गाइस तपाईँहरूले चाहिँ मेरो भ्लगमा देख्न सक्नुहुन्छ है यस्तो पार्क। यो पोहोर आउँदाखेरि त म त सानो जस्तो लागेको थिएँ, ठुलो रहेछ। ए यो पार्कतिर चाहिँ यसरी होइन, कुकुरहरू चाहिँ डराएर हिँड्दाखेरि चाहिँ कुकुरहरूले चाहिँ दिशा गऱ्यो भने चाहिँ यिनीहरूले यसरी टिस्यु पेपरले टक्क टिपेर प्लास्टिकमा हालेर अनि फाल्ने ठाउँमा लगेर उनीहरूले फाल्छ। यस्तो पार्कतिर चाहिँ हग्यो भने, कुकुरले हग्यो भने पनि उनीहरूले टिपेर प्लास्टिकभित्र हालेर अनि फाल्ने ठाउँ कहाँ छ होइन त्यहाँ लगेर फाल्छ। अनि त्यसै गरी यहाँ पार्कतिर चाहिँ यिनीहरूले पानी राखिदिएको हुन्छ। यो पिउने पानी होला सायद जस्तो लाग्छ, हो र यो पिउने पानी हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसरी क्या दामी कि हेर्नु, तर यो अलिक सानो नआउने रहेछ कि यहाँ चाहिँ खतरै आउँछ है। यो पिउने पानी होला सायद कि के हो, उनीहरूले पिउने पानी होला। खाने पानी हो, त्यो खाने पानी होला सायद है। यस्तो पार्कतिर पनि उनीहरूले पानीहरू पनि व्यवस्था राखिदिएको हुन्छ। क्यामेराहरू पनि चारैतिर राखिदिएको छ यहाँ। यो पार्कमा चाहिँ चुरोट खाने चाहिँ निषेध रहेछ। ल कहाँको टोलीहरू ए उता हिँडिरहेको के हो? यहाँ बोट चढ्न पाइँदैछ कि क्या? टिकट काटेर बोट चढ्नु पर्ने हो कि क्या हो? यहाँ चढ्न मिल्ने हो कि क्या हो?
चल्न मिल्छ होला, जानु खोलो गएर त रहन्छ यार। तर पौडी खेल्न दिनुपर्ने क्या है यहाँ
हो नि, त्यहाँ गएको छ नि यहाँ
छैन।
हेरेको त्यो सङ्लो भएर हो क्या। उयोसम्म चढ्न मिल्दैछ। अहिले हामी एकछिन भरेतिर चढ्छौँ है यहाँ। अहिले मान्छेहरू आएपछि ओ यहाँ नि खतरा छ। के हो यहाँ त म्युजिकको तालमा रहेछ। डुङ्गा चढ्ने सर र यो के हो पानी लिएको कसको? ल अब पुगारी हान्छौँ। के चढ्ने हो यहाँ?
खै
कति हुन्छ टिकट?
हेर न ओमान
कति अरे? के भन्छ? कतिजनाको?
जनाको
आओ गफ नगर। पछि हामी त्यो उसमा चढेर त ओमान लिएन उहाँ।
कहाँ?
ल बसौँ बसौँ। चिसो खाएर शीतल भएर बस्ने हो। बुलेट चढा यसरी चढेर हिँड्ने हो नि त। ए ऊ चाहिँ हेर्दै हिँड्ने रहेछ कि पछाडि। त्यो दुईजना गयो नि त, उसको उयो हो क्या यो चाहिँ सेफ्टीको लागि। हामी पारी जाने हो के हो? पारी त केही छैन त, अपार्टमेन्टहरू मात्रै देखिन्छ। के हो गाइस, के हो त्यस्तो? जुन जग्गा हुन्छ होइन, म त यहाँ उयो गर्ला म आएको हेर्न। कहाँ पुग्यो? के हो यार, पुल त कडा बनाएको छ। ओहो क्या सङ्लो यार, यहाँदेखि हाम फाल्नु तल झम्म गर्मीमा शीतल हुन्छ यार। ओ my God, के हो हल्लिन्छ के हो त? रिङ हल्लिन्छ त। कहाँ जाने? उता जाने कि?
कहीँ कोहीले फोटो खिच्छौँ भन्ने मान्छे कोही भेटाएन यार अहिलेसम्म यार।
घाममा फोटो आउँदैन कि पारी जाँदा उस्तो पानी कहाँबाट आएछ?
जाम
नक्सा बाबा हेरी
जाउँ तलै।
कहाँ तर उता पाइन्छ, पसल ससल पाइन्छ उता, कफी सफी खानु पाइन्छ क्या त।
कहाँ पसल पाइन्छ त? यो त छैन होला।
यही आइसक्यो। ऊ त्यहाँ जिएस हो कि के हो त्यो?
जिएस हो र?
हो
होइन होला,
जस्तो छ जिएस।
हो भने जाउँ।
हामी यता है।
अम्मम्म यार,
यता जाऊँ न, कहाँ उता गएको? उता त हेरेर आएको नि।
जिएस छैन
यता जाऊँ न, यता।
गएर चाहिँ गइरै रहेछ यार,
यस कहाँ?
होइन होला।
जाऊँ त, जाऊँ जाऊँ जाऊँ, अहिले आउँदा
यो त यार इँटाले मात्रै बनाएको जस्तो छ त। अब हामी चाहिँ जिएसतर्फतिर लान्छौँ। जिएस भेटेन भने सिउ, सिउ भेटेन भने 7-Eleven, 7-Eleven भेटेन भने जिएस, त्यो पनि भेटेन भने इमार्ट छिर्नुपर्ने हुन्छ। हामी सुइया लाएर के हो यस्तो यो चट्ट लाएर ट्याङ्कर छ, ट्याङ्कर।
अनि कहाँ हो त यार?
जिएस हो र?
ओके GS 25।
बन्द गरेर अगाडि जानुपर्छ। ओ बाटो खुलेछ, जाउँ जाउँ। गाइज हामी चाहिँ अब यहाँ जिएसमा जाने हो, हेरेर हिँड्ने हो। यहाँ चाहिँ जिएस त छैन सर, खालि उठेर हिँडेछ त।
पल्लो होला नि त्यो।
जिएस 25 हामी छिर्छौँ मेन गेटबाट।
जाउँ जाउँ जाउँ।
अन्यास्यो भात नखाऊ र?
भात त बिहान खाएको नि।
ए यहाँ यो चिज त चाँडै देखिन्छ नि।
ल टोलेर बियर खाने हो, म नखाने हो?
सामान सामान।
कसले खान्न बिहा? कसले खान्न?
म ल
किन? निकाल निकाल, बियर खान्न है।
केटा
अनि यो त पानी पनि लिएर आउने बोकाले।
एउटा पुजारी पानी खान्छ, पानी
झलक आएछ, यो झलकले यहाँ बियर खुवाउँछ मलाई। झलकसँग के हो पानी?
सानो नै हुन्न क्या, ठुलो लैजाउँ क्या यार।
यो हुन्छ होला।
हो त्यही ल्याउने। ए यही पानी खायो भने त पुजारी खोलिदियो भने अनि हो नि
त्यो पानी हो कि नै फेरि हेर सोध।
मङ्नु।
ए मङ्गुन खाने पानी होला।
अँ
मङ्गुन पानी
12,000원이요.
कति हो? मान
감사합니다.
ए
안녕하세요.
ए निस्क्यो।
झोला पनि खोलिदिनु पर्ने।
ल गाइस हामीले चाहिँ अब पेय पदार्थ किनेर निस्क्यौँ बाहर। हम बाहर में क्या पीता है?
बाहर भाई क्या पीता है भाई, आप लोग क्या पीते हो?
आप बियर पीते हो? बियर
इधर बैठे हो तुम लोग। ये जब माने
या कि तो ये फिर त्यसो है। अदि अदि
कुर्सी ल्याएर बसौँ के हो त्यता?
यहीँ यता अट्छ होला। कोही छ? ए उहीँ जाउँ, उहीँ जाउँ।
उहीँ बसौँ न,
ए होइन, ए उताको होइन, त्यो उताको होइन,
उता नि घाम हुन्छ क्या।
उताको उताको
नल्याउ।
यहाँ उता अर्काको हो के त्यो?
त्यही त। ल म यहाँ बस्नु त।
होइन, यता तान न।
कहाँ तान्नुहुन्छ? ल बस्नु बस्नु।
होइन बस्ने त्यहाँ रेट फेरि त्यस्तै रहेछ नि।
बैठे
ल बैठे बैठे। बियरको पार्टी हुँदैछ यहाँ। के छ त?
के ल्यायो के खिलाएर मार्ने होला नि के हो?
मङ्गन पानी
मगनुन पानी,
मग्नुन पानी।
माथि पानी त छैन।
मङ्गन
मगनुन पानी नै हो।
पहिला पानी खाउँ, पहिला पानी पिलाउँ।
हाई
आउँदैन यो।
दारू पो रहेछ यार।
वा गनायो।
मिक्स हुने भयो, मिक्स मिक्स रिमिक्स पाराले हानिदिने भयो। अब सकिन्छ? मगाउने पानी त भएन,
ल खोलौँ खोलौँ।
वा
खान सक्दैनौ।
ल ल ल,
एकछिन है, टोलीले हतार भयो मेरो खोला त।
हिजोकोले अलि साथ बेला हो। अहिले पो भयो, बसिन्छ। के पोक खाएको ए?
यो बढी भएर गएको क्या खेराको
यो बियर भन्ने चिज त जति चिसो त्यति नै मजा।
हो नि।
चुरोट नखाने भन्छ त जाओ जायो यहाँ त। जिएसमा चुरोट नखाइ कहाँ गएर खाने?
खाइरहन्छ नि त, खरानी झरिरहेको थियो।
होइन,
कस्तो र यो के हो त यो? ऊ त्यहाँ हेर्नु,
कहाँ
सोधेर खानुपर्छ।
खाने हो त होइन नि।
त्यो यस्तो पनि राखेको छैन के?
अब यो खाने बित्तिकै राम्रो, अघि त म राम्ररी देखिनँ, अब अलिअलि अब गयो होइन, अब त सबै फोटो नि राम्रो आउँछ, केटी थालिन्छ।
मान्छे नि राम्रो, मान्छे बुढो भयो भने मन बुढो त हुन्न नि, होइन आङ्गी सर? कस्तो लाग्यो त घुमाइलो रमाइलो ठाउँ छ त रहन्छ नि
घुमाउने मान्छे त एक ठाउँमा बसेर के भन्छ, आफै के भन्छन्, यसरी गर्दैछन्।
आफू मात्रै हो।
ए
मान्छे
उसको त उयो टिकटक बनाएर फोटो खिच्ने।
होइन, ल ठिक छ सर। मतलब घुमाउने मान्छे एउटा अभिभावकको रूपमा आएको छ नि त, उसले कुन बाटो जानुपर्ने, यता जाउँ उता जाउँ, यता राम्रो छ भन्ने थाहा छैन, आफ्नै सुरमा छन्, ल्याएर छोडेर
ल्याएर छोडिदिने हो।
ल घुमाऊ केटा, यस्ता त हुन्छ।
आज घुम्नु त उहाँ जाने, भित्र जानु पर्ने थियो लोते मलमा क्या, लोते मल
कहाँ कति लान्छ पैसा?
65
आजको दिन महँगै छ कि, त्यत्रो महँगो महँगो जुत्ताको ऊ देखाएर
कहाँ? ए त्यहाँभित्र
यी मतमा
यही मतमा लगाएर जुत्ता किन भनेर लगाएको त हेरेर सातो गयो त्यहाँ।
सिम मान्नु आमामा,
प्लस प्लस त्यो पनि
सिम मान्नु प्लस।
उयो
जुत्ता कुरा दारी काट्ने मेसिनको कुरा।
10-10 लाखका यार, 7-8-8 लाखका दाढी काट्ने 200का आउँछ हाम्रो नेपालमा, 100 रुपियाँका।
यहाँ पनि छ हेरी, अब त्यो क्वालिटी अनुसार हुन्छ कि।
ए त्यो अनलाइन सपिङमा हुन्छ सस्ता सस्ता। अचम्म लाग्छ यार, कहाँबाट ल्याउँछन् सस्तो, डुप्लिकेटै हो कि?
नाइकीको जुत्ता कुपाङबाट राम्रो राम्रो मगायो नि सिमानमा आइहाल्छ 1-1 लाख रुपियाँमा।
ल खिचा खिचा फोटो। अब हामी लगभग GS25बाट चाहिँ हामी चिजहरू खाएर चाहिँ पार्कतिर आएर चाहिँ यहाँ फोटो सुट हुँदैछ।
यता मेरो पछाडितिर देख्न सक्नुहुन्छ झलक फोटो खिच्ने सुरसार हुँदैछ। दुईजना टोलीहरू चाहिँ अगाडि बढिसक्यो। आऊ झलक। ल गाइस, हामी चाहिँ अहिले GS25बाट चाहिँ चिसोहरू खाएर चाहिँ हामी फेरि पार्कतर्फतिर चाहिँ लाग्यौँ। पार्कतिर आएर चाहिँ फोटोसोटोहरू खिचेर चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ खुलेटी स्टेसनतिर। गाइस, तपाईँहरू पनि यता छाङ्गी स्टेसनबाट ओह्रलिएर चाहिँ 5 नम्बर गेटबाट निस्केर खोङवान पार्कमा चाहिँ घुम्न सक्नुहुन्छ र 5 नम्बर गेटबाट निस्केर चाहिँ देख्न पनि सक्नुहुन्छ पार्कहरू तपाईँहरू। ल गाइस, अब हामी चाहिँ छाङ्गीबाट ल
निरजलाई कल गर्नु, निरजलाई कल गर्नु त आउँदैन।
घुमघाम गरेर आजको दिन चाहिँ यतै बित्यो। यतातिर देख्न सक्नुहुन्छ बच्चाहरू
यो आज कुरा भयो नि त।
पुरा
पनि हिजो एकैछिन तपाईँले
स्विमिङ खेल्ने। ल गाइस, आजको मेरो भ्लग चाहिँ तपाईँहरूलाई यति नै भन्ने जानकारी गराउँछ। ल गाइस, आजको मेरो भ्लग चाहिँ यति नै हो। बाँकी नयाँ भ्लग लिएर उपस्थित हुन्छु। ल गाइस, आजलाई बाई बाई।